ल सुन्नुहोस् है, हामी युकेमा अथवा विदेशमा बस्ने नेपालीहरूले धेरै सुनेका हौँ कि गाउँले भेला, समाजको भेला, जिल्लाको भेला, जातपातको भेला, स्कुलको भेला, कलेजको भेला, भेलै भेला हजुर। तर दुःखको कुरो यो छ कि यतिका धेरै भेला मध्ये पनि एउटै भेला एटेन्ड गर्न पनि हामी सक्दैनौँ वर्षमा है। अब यो चाहिँ एकदमै दुःखको कुरो हो। हाम्रो लाइफस्टाइलै एकदमै फरक छ, विदेशमा काम नगरी खान पाउँदैन होइन। बहिनी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, पबिन राई।
यस्तो भाइ, च्यालेन्ज भन्दाखेरि पनि जहाँ च्यालेन्ज हुन्छ त्यहाँ अपर्च्युनिटी अवश्य हुन्छ
तपाईँ त स्टिल ब्रिटिस आर्मीमा सर्भिङ हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर।
अहिले कुन ऱ्याङ्कमा हुनुहुन्छ?
अनि म सार्जन्ट।
वा, एउटा होइन गोर्खाली नेपाली चेली भएर
होइन। मैले यसलाई च्यालेन्ज पनि सम्झेको छु, अपर्च्युनिटी पनि सम्झेको छु।
यही अङ्क भन्ने चाहिँ भन्न सकिँदैन, तर पोहोरको भन्दा चाहिँ अलिकति बढाएर राम्रै गर्नेवाला छौँ यसपालि।
पोहोर कति थियो होला भनिदिनु मिल्छ? उहाँहरूप्रति तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? उहाँले केही चेन्जेस ल्याउला जस्तो लाग्छ तपाईँहरूलाई? हुन त हो पनि, तर एज is just number क्या, यो उमेर भनेको चाहिँ नम्बर मात्र हो होइन। इच्छा छ भने I think you can still continue.
एउटा धरान समाज भनेको तपाईँको पनि होइन, मेरो पनि होइन।
तपाईँहरूको चाहियो क्या हामीलाई, भ्युज आइडियाजहरू चाहियो, अनि हामीले पनि त्यही देखेर नै हामीले चाहिँ अगाडि बढ्नु सकौँ, त्यही हो।
आज एक्कासी मलाई धराने समाज कमिटीको मिटिङमा निमन्त्रणा आएको छ। लोकेसन रहेको छ अल्डरसटको the lounge restaurant and बारमा। अब यो the lounge restaurant and bar भनेको चाहिँ यस्तो ठाउँ हो कि अल्डरसटको सबै नेपालीहरू एभ्री फ्राइडे आएर ढिकचिक ढिकचिक डिस्को नाच्छ। अब यसरी दिउँसै बोलाउनु भएपछि ढिकचिक ढिकचिक डिस्को नाच्नको लागि त बोलाएको हुँदै होइन। मलाई लाग्छ पक्कै पनि युकेवासी अथवा धरानवासी सम्पूर्ण नेपालीहरूको गुड एन्ड बेनिफिटको लागि उहाँले मिटिङ गर्नुभएको हो। अब यस भिडियोबाट यो जान्न खोजौँ कि आखिरमा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी समाज सङ्घ संस्था चलाएर ठुला ठुला कार्यक्रमहरू नेपालीहरूको लागि फुटबलहरूदेखि लिएर सांस्कृतिक कार्यक्रमहरू कसरी अर्गनाइज गर्दो रहेछ त? हजारौँ पाउन्ड डलर खर्च हुन्छ, सेक्युरिटीको कुरा आउँछ होइन, नियम कानुन कडा हुन्छ विदेशमा आदि इत्यादिको बावजुद पनि उहाँहरूले प्रोग्राम कसरी सक्सेसफुल तरिकाले सञ्चालन गर्नु हुँदो रहेछ त? त्यस्तो कुराहरू यसो हामीले पनि जान्न पाए, बुझ्न पाए, सिक्न पाए केही लाभदायक हुने थियो कि भ्युवर्सको लागि भनेर आज मैले यो धराने समाज कमिटीको मिटिङभित्र क्यामेरै तेर्साएर छिर्ने निर्णय गरेको छु। हजुर, अहिले म the lounge अगाडि आइसकेको छु। सायद मिटिङ भित्र सुरु हुँदै होला। अब भित्रै छिरौँ, हेर्दै जाउँ अगाडि के हुन्छ। हस्, भित्र लाइटहरू चाहिँ एकदमै राम्रो राख्नु भएको रहेछ होइन। मान्छेहरू सबै आइसक्नु भएको रहेछ मिटिङको लागि। बार चाहिँ अन the लेफ्टमा रहेछ यहाँ होइन, दि लाउन्जको। निकेश दाई,
यस भाइ,
ल नाइस टु मिट you दाई अगेन।
welcome भाइ।
हजुरले इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। अनि यसो भलाकुसारी गर्नु मिल्छ होला दाई?
या डेफिनेटली भाइ,
सरी, क्यामेरा रोलिङमा चाहिँ माइन्ड गर्नुहुन्न होला नि?
डेफिनेटली भाइ मिल्छ। हाम्रो समाजको लागि राम्रो हुने कुरा त why not होइन। त्यसको लागि अब छँदैछ भने गरौँ, कहाँ एउटा बसेर गरौँ न त।
हजुर हजुर है, हजुर हजुर हजुर, हुन्छ दाइ, हुन्छ।
ओके,
निकेश दाइ, भेटेको बेलामा दुई चारवटा प्रश्न गरिहाल्नु पर्यो। यसरी विदेशको ठाउँमा अब विभिन्न समुदायले यसरी भेलाहरू गर्छ आफ्नो गाउँठाउँ अनुसार होइन। अब जस्तै युकेमा त लाइफ एकदमै बिजी छ होइन, सबै मान्छेलाई समेट्न चाहिँ अलिकति गाह्रै हुन्छ होला यस्तो भेलाहरूमा हुन्छ नि। अहिलेसम्म हजुरहरूले देख्नु भएको डिफिकल्टिजहरू चाहिँ के के छ त
राम्रो पक्षको पनि कुरा गरौँ होइन। हाम्रो धरान समाज चाहिँ एउटा कुनै राजनीतिक पार्टी पनि होइन, जातीय पार्टी पनि होइन, नितान्त हाम्रो चाहिँ एउटा धरानीहरूको एकताको लागि स्थापना भएको हो। त्यस कारणले गर्दाखेरि प्रोग्रामहरू गर्ने बेलामा अलिकति हामीलाई गाह्रो त हुन्छ, सबैको छुट्टी मिल्दैन होइन। सबै अब युकेमा थाहा छ जस्तो भाइ सबै टाइट हुन्छ, हाम्रो फ्यामिली एकातिर, काम एकातिर हुन्छ, आफ्नो हेल्थको प्रब्लम हुन्छ कतिलाई होइन। तर पनि यसको बावजुद पनि सोफार आजसम्म हामीले 2007बाट सुरुवात गरेको हो होइन। भेला अहिलेसम्म राम्रै भइरहेको छ भाइ, राम्रै नम्बरमा हाम्रो एटेन्डेन्स हुन्छ।
दाइ? अनि अब हजुरले त भर्खरै प्रेसिडेन्टको कार्यभार सम्हाल्नु भएको छ धरान समाजको। अब फ्युचरमा हजुरले च्यालेन्जेसहरू चाहिँ के के देख्नु भएको छ त
यस्तो भाइ, च्यालेन्ज भन्दाखेरि पनि जहाँ च्यालेन्ज हुन्छ त्यहाँ अपर्च्युनिटी अवश्य हुन्छ होइन। मैले यसलाई च्यालेन्ज पनि सम्झेको छु, अपर्च्युनिटी पनि सम्झेको छु। अलिकति हामीले स्पेसल्ली यङ जेनेरेसनलाई हामीले चाहिँ समाजमा ल्याउन सकेको छैनौँ, त्यो पनि एउटा च्यालेन्ज पनि हो जस्तो लाग्छ मलाई होइन।
दाइ? अर्को कुरा मैले सोसियल मिडियामा सुनेको थिएँ, हजुर चाहिँ डिफेन्स एकाडेमीमा फोटोग्राफर अनि आरएफको मिडियातिर पनि हुनुहुन्छ अरे, त्यस विषयमा केही बताइदिन मिल्छ दाइ?
हो भाइ, तर अब यसमा सबै कुरा त कति ठाउँमा अलिकति सेक्युरिटी रिजनले गर्दाखेरि म डिटेलमा बताउनु नमिल्ला, तर एउटा रफली जेनरली भन्नुपर्दा म चाहिँ रोयल एयरफोर्समा म एज अ मिडियामा काम गर्छु होइन।
हजुर
प्लस मेरो डिफेन्स एकाडेमीमा चाहिँ एज अ फोटोग्राफर भिडियोग्राफर पनि म आबद्ध छु।
हजुर हजुर। अनि यो आजको जुन यो मिटिङ छ नि, यसको मुख्य उद्देश्य चाहिँ के होला निकेश दाइ?
यो फर्स्ट मिटिङ हो, एकअर्कामा हामी एक्जिक्युटिभ बडीभित्र इन्ट्रोड्युस पनि हुने, प्लस त्यसमा हाम्रो अब हाम्रो मेजर इभेन्ट भनौँ, हाम्रो दुईवटा मेजर इभेन्ट हुन्छ जहिले पनि, हाम्रो फुटबल ब्रोसुबा गोल्ड कप फुटबल र धराने भेला, त्यसको लागि पनि मिटिङ हो।
तर आज चाहिँ हाम्रो मोरलेस हामी मोर फोकस चाहिँ हामी हाम्रो बुढोसुबा गोल्ड कप which is हाम्रो यो 12 बुढोसुबा गोल्ड कप हो। 2011बाट हाम्रो राजु लिम्बू प्रेसिडेन्ट हुँदाखेरि उहाँ दाईको प्रेसिडेन्टबाट सुरु भएको हो।
हजुर, धरान समाज युकेको मिटिङ सुरु भइसकेको छ। सबै कुराहरू प्राइभेसी रिजनले गर्दा मैले देखाउन मिल्दैन। समरीमा भन्नुपर्दाखेरि हाम्रा प्रेसिडेन्ट निकेश लिम्बू दाईले लिड गर्नुभएको यो इनर्जेटिक टिमले आज चाहिँ धरान समाज युकेले फ्युचरमा गर्ने प्रायः प्रोग्रामहरूको बारेमा समरीमा छलफल गर्दै हुनुहुँदो रहेछ। तर मेन स्पेसिफिकली यो धरान बुढासुब्बा गोल्ड कप चाहिँ आइहाल्ने इभेन्ट भएको हुनाले त्यसलाई चाहिँ कसरी सफल बनाउने भनेर विस्तृत रूपमा उहाँले छलफल गर्दै हुनुहुँदो रहेछ। अनि कसरी गर्दो रहेछ भनेर मैले यसो विचार गर्दाखेरि चाहिँ उहाँले चाहिँ 4-5 जनाको टिम छुट्याइदिँदो रहेछ क्या, सबै टास्कहरू दिएर क्या होइन। अब त्यसमा चाहिँ सेक्युरिटी आयो होइन, पुलिसहरूलाई भन्नुपर्ने, नगरपालिकालाई भन्नुपर्ने, सेक्युरिटी हायर गर्नुपर्ने पैसै लाग्यो होइन, दिनभरि त्यहाँ सरसफाइ गर्नु पऱ्यो होइन, क्लिनिङ सर्भिस हायर गर्नु पऱ्यो, पैसै लाग्यो होइन, 40-50 जना भोलिन्टियर खोज्नु पऱ्यो, चौरी वरिपरि दिनभरि मान्छे काम गर्नु पऱ्यो, छेक्नु पऱ्यो, बार्नु पऱ्यो होइन। अनि त्यसपछि फेरि सबै यो टिमहरूलाई चाहिँ नियम कानुन पढाएर चाहिँ नि इन्ट्री फीहरू छुट्याइदिनु पऱ्यो। मेन इम्पोर्टेन्टली चाहिँ अब विनरले कति पैसा पाउँछ होइन, लास्ट इयरको भन्दा त धेरै नै दिनु पऱ्यो, योपालि जित्नेलाई कति दिने, हार्नेलाई कति दिने आदि इत्यादि टास्कहरू छुट्याएर सबैलाई चाहिँ पठाइदिँदो रहेछ। त्यसपछि आएर एक हप्ता दुई हप्तापछि रिपोर्ट गर भन्दो रहेछ। अनि सबै टास्कहरू चाहिँ टिक गर्दै टिक गर्दै हप्तै पछि टिक गर्दै जाँदो रहेछ। अनि त्यसरी इभेन्ट चाहिँ सक्सेसफुल गर्दो रहेछ होइन। अब यहाँ यसो सुनेर मैले केही सिकेँ, अलिकति सुनेर भए पनि तपाईँले केही सिक्नुभयो होला होइन। अब यो यसरी रजिस्टर संस्थाबाट गर्दा अलिकति सहिलो पनि हुँदो रहेछ होइन। अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस् हजुर दिदी, हजुरको शुभ नाम?
मेरो चन्द्रकला लिम्बू हो।
अनि दिदी, अहिले त यो धरान समाज हाम्रो भनौँ न एउटा नयाँ यङ जेनेरेसनले लिड गर्दो रहेछ, हाम्रो निकेश लिम्बू दाई जस्तो एउटा टिमले लिड गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँहरूप्रति तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
हजुर
उहाँले केही चेन्जेस ल्याउला जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, धेरै नै चेन्जेस आउँछ भन्ने आशा छ होइन, किनभने अहिले धेरै यङ जेनेरेसन छ अहिलेको, अब भनौँ सबैजनाको अब अलिकति मतहरू मिल्ला, अब आउने कार्यक्रमहरूलाई चाहिँ अलिकति उच्च स्तरमा लैजाउँ भन्ने चाहिँ एकदम मैले नि आशा राखेको छु।
हजुरको शुभ नाम?
हजुर, मेरो विशाल लिम्बू।
ए हजुर, अहिले यो बुढासुब्बा गोल्ड कपमा के कमिटीमा मेम्बर हुनुहुन्छ फुटबलको?
हजुर, म अहिले स्पोर्ट्स आइसीमा छु र यहाँ मसँगै हुनुहुन्छ उत्तम भाइ।
हजुर।
उत्तम भाइ चाहिँ एसिस्टेन्टमा हुनुहुन्छ। हामी दुईजनाले नै अहिलेसम्म यो बुढा सुब्बा कपलाई चाहिँ रन गरिरहेको छौँ।
ए हजुर, यो बुढासुब्बा गोल्ड कप त 12औं वर्षमा रन भइरहेको रहेछ होइन अहिले। अनि यसपालिको यो बुढासुब्बा गोल्ड कप कहिले कुन मितिमा हुनेवाला छ र अनि यसमा यो धनराशि प्राइसको के कस्तो व्यवस्था छ अलिकति छोटकरीमा भनिदिनु मिल्छ त?
हजुर, हाम्रो यो 12औं बुढा सुब्बा गोल्ड कप चाहिँ जुनको 21 तारिक हुँदै गइरहेछ फेल्टममा, टुडर पार्क, जहाँ चाहिँ अब नेपालीहरूको प्रायः जस्तो फुटबलहरू चाहिँ त्यहीँ हुने गरेछ होइन। अब धनराशिको कुरामा चाहिँ पोहोरको भन्दा हामीले एभ्री इयर चाहिँ अलिकति माथिल्लो स्तरमा लगिरहेछौँ, अलिकति बढाइरहेछौँ। यही अङ्क भन्ने चाहिँ भन्न सकिँदैन, तर पोहोरको भन्दा चाहिँ अलिकति बढाएर राम्रै गर्नेवाला छौँ यसपालि।
पोहोर कति थियो होला भनिदिनु मिल्छ?
पोहोर हाम्रो युथमा 1200 पाउन्ड फर्स्ट प्राइजलाई ओपनमा, अनि भ्याट्रनलाई चाहिँ हामीले फर्स्ट प्राइजमा 800 पाउन्ड राखेको
हजुर हजुर। ए हजुर, भनेपछि 1200 भन्दा चाहिँ अवश्य पनि धेरै नै हुने रहेछ अब यो वर्षको धनराशि चाहिँ, प्राइस धनराशि चाहिँ होइन।
थियौँ।
हजुरहरूले त यो धेरै नै रन गरिसक्नु भएको छ होइन। यसमा चाहिँ अब तपाईँको केही त्यस्तो पहिला पहिला भाग लिने टिमहरूले कुनै गुनासोहरू व्यक्त गर्नुभएको थियो कि केही फिडब्याकहरू पाउनु भएको थियो जुन चाहिँ यसपालि तपाईँले इम्प्रुभ गर्न चाहनुहुन्छ?
गुनासोहरू त अब जहिले हुन्छ होइन, जुनै प्रोग्राममा पनि गुनासो भइहाल्छ अर्गनाइज गर्दाखेरि।
हजुर
अनि मेन गुनासो चाहिँ अब त्यही टाइम टेबल थियो मेन चाहिँ, अनि त्यही भएर फोकस चाहिँ हामीले योपालि चाहिँ टाइम टेबललाई दिएछौँ। टाइम टेबल चाहिँ एकदम स्ट्रिक्ट।
हजुर दाइहरू बुढासुब्बा गोल्ड कप कम्युनिटीमा हुनुहुँदो रहेछ। आशा छ यसपालिको बुढासुब्बा गोल्ड कप एकदम सक्सेसफुल तरिकाले सफल हुन्छ होला। हजुरहरूलाई अग्रिम शुभकामना छ।
ल, thank you.
धन्यवाद हजुर।
भाइको शुभ नाम?
शुभधन राई।
अनि यो नयाँ कमिटीबाट तपाईँले के अपेक्षा राख्नु भएको छ र तपाईँले आफ्नो कस्तो किसिमको कन्ट्रिब्युसन गर्छु र चेन्जेस ल्याउँछु भनेर केही सोच्नु भएको छ?
अहिले युवा पुस्तामा म पहिलो मै होला होइन। अब मेरो एज जेनेरेसनमा चाहिँ यही गर्छु भन्नुभन्दा पनि मैले काम सिक्नु छ, अनि काम गरेपछि चाहिँ अब त्यस मेरो म पछाडिको अब जस्तै साथीभाइहरूलाई पनि यो समाजमा तान्ने होइन, ल्याउने, धरानको बारेमा अब कतिले बुझेको छैन, धरान के हो भने धरानको सिनेरी के हो होइन। यो पहिलो मिटिङ हो, पहिलो बैठक हो होइन। उहाँ अब हाम्रो दाईहरूसँग, मामाहरूसँग, अब आन्टीहरूसँग सरसल्लाह गरेर यो विषयमा त्यस मौन गरिन्छ।
हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम बल्लभ गुरुङ हो।
अब हजुरहरूले यो धरान समाजमा अहिलेसम्म के कस्तो कठिनाइहरू, च्यालेन्जेसहरू देख्नु भएको छ र त्यसलाई ट्याकल गरेर अलिकति बेटर बनाउनलाई केही गर्ने प्लान गर्नुभएको छ कि केही बताइदिनुहोस् न।
हरेक कामको एउटा चुनौती अवश्य हुन्छ। हाम्रो पहिलो कुरा त हामी यो युकेमा जति पनि हामी धराने बसोबास गर्छौँ विशेष रूपमा उहाँहरूलाई एकीकृत गर्नु हाम्रो कार्य समितिको पहिलो दायित्व हो। अहिले हामी कोही कता छौँ कोही कता छौँ, हाम्रो इभेन्टहरू हुन्छ, जति हामी सोच्छौँ त्यो अनुसारको उपस्थिति नभएको चाहिँ हामी चाहिँ विगतदेखि देखिरहेका छौँ।
हजुर।
तर हाम्रो योजना के छ भने हामी ती छुटेका, हामीले एकीकृत गर्नु नसकेका जति पनि धराने हामी युकेमा बसोबास गर्छौँ उहाँहरूलाई समेटेर चाहिँ आउने दिनहरूमा एउटा बृहत भेलाको हामी आयोजना गर्नेछौँ।
हजुर दाइ नमस्कार, हजुरको शुभ नाम दाइ?
नमस्ते, मेरो नाम अशोक देवान।
हजुर त यो धरान समाजको एकदमै one of the most senior member पर्नुभएछ। अनि अहिले यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण धरानवासीहरूलाई एउटा मेसेज दिन पर्यो भने के मेसेज दिनुहुन्छ त दाइ?
एउटा धरान समाज भनेको तपाईँको पनि होइन, मेरो पनि होइन, सबै धरान समाजको हो। अनि हामी सबै मिलेर धरान समाजलाई चाहिँ अघि बढाउने। अर्को कुरो हाम्रो भावी सन्तान छोराछोरी भाना भान्जी होइन, सबै मिलेर एउटा धरान समाजलाई चाहिँ राम्रो बनाएर अगाडि लाने होइन।
हजुर, मेरो अगाडि यहाँ धरान समाज कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। बहिनी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, पबिन राई।
अनि बहिनी हजुर त यो अहिलेको छ नि हाम्रो निकेश लिम्बू दाई जस्तो एउटा नयाँ जेनेरेसनले लिड गरेको टिममा पर्नुभएछ होइन धरान समाजको। मलाई त्यस्तो लाग्छ कि हाम्रो छोराछोरीहरू जुनै पनि गाउँले समाज, यो गाउँले भेलाहरूमा जाँदाखेरि चाहिँ अलिकति बोरिङ हुन्छ, अल्छी लाग्यो भन्छ होइन। अब how can we make it better, उनीहरूलाई चाहिँ अल्छी नलाग्ने होइन, एउटा यङ जेनेरेसनलाई पनि अलिकति आकर्षित गर्नको लागि हामीले यो समाज भेला गाउँले भेलामा के गर्दा हुन्छ जस्तो लाग्छ? हजुर एउटा यङ जेनेरेसन भएको नाताले के एडभाइस दिन सक्नुहुन्छ?
म पनि यो कम्युनिटीमा आउनुको कारण चाहिँ मुख्य दुई कारण हो। एउटा चाहिँ केही सिक्नको लागि होइन, हाम्रो जति पनि एक्सपिरियन्स एकदम हाम्रो धराने जति पनि लिजेन्ड ब्रदर्सहरू हुनुहुन्छ, अङ्कल एभ्री वान होइन, उहाँहरूकोबाट केही काम सिक्नको लागि आएको। अनि प्लस हामीले पनि केही गर्न सक्छौँ कि भनेर यहाँ आएको हो। तपाईँले भने जस्तै हामी न्यू जेनेरेसनहरू चाहिँ अब आउँदैन, एकदम बोर्ड हुन्छ, केही हुँदैन, माइक बोलेको बोलेको मात्र गर्छ। हो, हामीलाई पनि त्यस्तै हुन्छ होइन, त्यस्तै हुन्थ्यो पहिला होइन। सो हामी सबै कम्युनिटीहरू सबै न्यू चेन्ज भएको छौँ होइन, मोर लाइक धेरै यङहरू पनि आउनु भएको छ होइन। लाइक मैले चाहिँ देखेको छु मेरो एक्सपिरियन्समा होइन। अनि कम्युनिटी चाहिँ रियली इम्पोर्टेन्ट हो। अनि कम्युनिटीमा छिर्नु, केही गर्नु, केही सिक्नु चाहिँ हाम्रो न्यू जेनेरेसनको लागि राम्रो हो, गर्नुपर्छ भन्नुको लागि चाहिँ हामी नयाँ कम्युनिटीहरू हाम्रो निकेश दाई उहाँहरूबाट चाहिँ हामीले चाहिँ के गर्छौँ भनेर चाहिँ हामी आएकै हो। Let's see, हामी we try our best होइन, हामी गर्छौँ नै चाहिँ गर्नु सक्छौँ भनेको चाहिँ होइन, अब हामीले चाहिँ ट्राई चाहिँ एकदम गर्छौँ। जति पनि हाम्रो पुरानो अङ्कल दाईहरू जति दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ हामीले केही सिक्छौँ पनि होइन।
पबिन पनि हामी छुट्नुभन्दा अगाडि एक दुईवटा कुराहरू सोध्नु पर्यो, पर्सनल कुराहरू।
हुन्छ।
तपाईँ त स्टिल ब्रिटिस आर्मीमा सर्भिङ हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर।
अहिले कुन ऱ्याङ्कमा हुनुहुन्छ?
अनि म सार्जन।
वा, एउटा होइन गोर्खाली नेपाली चेली भएर यसरी ब्रिटिस आर्मीमा सार्जनको ऱ्याङ्कमा पुगिसक्नु भएछ तपाईँ त होइन। यो त एकदमै गर्वको कुरा हो हाम्रो नेपाली कम्युनिटीको लागि। युकेमा जति पनि हुनुहुन्छ नि हाम्रो नेपाली दिदीबहिनीहरू जो चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुन् कि नहुन्, हुन् कि नहुन् भनेर दोधार भएर बसिराख्नु भएको छ भने उहाँहरूलाई तपाईँ केही एउटा मेसेज दिन चाहनुहुन्छ इन्करेजमेन्टको रूपमा?
हजुर। अहिलेको न्यू जेनेरेसन नयाँ बहिनीहरू त ओ my God, उनीहरूलाई त हामीले के भन्नु पर्दैन, उनीहरूलाई everything they know better than us है। तर जस गाह्रो छ, तर सेम टाइम बेनिफिट्सहरू पनि छ, राम्रो फेसिलिटिजहरू पनि छ, राम्रो छ। गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज होइन गर्नुहोस्, राम्रो छ होइन।
पबिन बहिनी, if I can remember, तपाईँ त यो कल्चरल प्रोग्राममा टिममा नि पहिला धेरै हुनुहुन्थ्यो नि होइन धरानमा हुँदाखेरि?
एकदमै। म चाहिँ पहिला फुटबल पनि खेल्थेँ अनि डान्सहरू पनि गर्थेँ होइन।
यस हजुर, मलाई याद हजुर,
म चाहिँ पहिलादेखि एकदमै एक्टिभै थिएँ भनौँ न। लाइक बच्चा हुँदाखेरि चाहिँ यति गाली खान्थेँ होइन, मलाई कसैले पनि कसैको छोरीहरूसँग पनि हिँड्नु दिँदैन थिएँ क्या, because म घरमा पनि बस्दिनँ थिएँ। अनि फुटबलहरू खेल्थेँ, डान्सहरू गर्नु जान्थेँ। स्पोर्ट भने चाहिँ मलाई चाहिँ एकदम मन पर्थ्यो। सो डान्स भनेको चाहिँ जति गऱ्यो त्यति राम्रो हुँदै जाने हो। फुटबल भनेको पनि त्यही हो। अब त सकिँदैन, अब त बुढी भइसक्यो, अब चाहिँ अरूलाई हेर्नु मात्रै जाने हो अनि त्यही हो।
हुन त हो पनि, तर एज is just number क्या, यो उमेर भनेको चाहिँ नम्बर मात्र हो होइन। इच्छा छ भने I think you can still continue.
हुन्छ, thank you.
Any final message to viewers बहिनी?
मेरो चाहिँ स्पेसली यो यङ हाम्रो भाइ बहिनीहरूलाई, भान्जा भान्जीहरूलाई होइन, प्लिज आउनुहोस् कम्युनिटीमा। I know it's bore त हुन्छ, तर तपाईँहरूको प्लिज तपाईँहरूको चाहियो क्या हामीलाई, भ्युज आइडियाजहरू चाहियो। अनि हामीले पनि त्यही देखेर नै हामीले चाहिँ अगाडि बढ्नु सकौँ, त्यही हो।
पबिन बहिनी, हजुरको आर्मी करियरमा अहिले सार्जन हुनुहुँदो रहेछ, हजुरको अझै पनि पदोन्नति होस्, अझै माथि माथि जानुहोस्, त्यसमा हामी सबै सम्पूर्ण युकेवासी नेपालीहरूको तर्फबाट हजुरलाई एकदमै शुभकामना छ।
Thank you, धन्यवाद धेरै धेरै।
हजुरको शुभ नाम दाइ?
किशोर राई, म चाहिँ हाल धरान समाज युकेको सदस्य।
अनि दाइ ट्रेजरी भन्नुभयो, अब that means हजुरले त यो फाइनेन्सको बर्डन त सबै हजुरको टाउकोमा होला होइन?
त्यो त अवश्य श्याम भाइ,
हजुर अनि यसरी विदेशको ठाउँमा यसरी नेपालीको समाजहरू सङ्घ संस्थाहरू रन गर्दाखेरि फाइनेन्सियली अब धेरै खर्चको कुराहरू हुन्छ कुनै पनि इभेन्ट गर्दाखेरि होइन, त्यसको हिसाब किताब एकुरेट राख्नु पर्यो, नियम कानुन कडा छ, यो कतिको च्यालेन्जिङ छ त दाइ?
श्याम भाइ, एकदम राम्रो सान्दर्भिक कुरो राख्नुभयो। यो वास्तवमा भन्ने हो भने यो च्यालेन्जिङ नै छ। हरेक इभेन्ट र कुनै पनि प्रोग्रामहरू गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो पैसाकै हिसाब किताब आउने गर्छ फर्स्टमा।
हजुर
जति पनि इभेन्टहरू हामीले अर्गनाइज गरिरहेका छौँ, यो अर्गनाइज गर्न र खर्चहरू पुर्याउनलाई हामी जति पनि धरान समाजमा आबद्ध जति पनि व्यक्तिहरू छौँ र साथीहरू छौँ, उहाँहरूको एकबद्धता र युनिटीको कारणले गर्दा सहज रूपमै नै अहिलेसम्म अर्गनाइज भएको र सफलता भएको मैले बुझेको छु।
हजुर निकेश दाई, आजको लागि यसरी समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरको यो धरान समाजको प्रेसिडेन्टको कार्यभार चाहिँ नि सफलतापूर्वक बितोस्, सफलता सफलताले छाओस् भन्ने कामना गर्दछु।
Thank you so much भाइ। अहिलेको हाम्रो यो 8th executive बडीमा हामी एकदमै स्ट्रङ पर्सनालिटी भएको व्यक्तिहरू छौँ, त्यो कारण पनि डेफिनेटली हामीले राम्रो गर्छौँ जस्तो लाग्छ।
ल हजुर, यहाँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो होइन। मलाई चाहिँ के लाग्छ भने अहिलेको हामी विदेशमा बस्ने नेपालीहरूको डिफिकल्टिज भनेको चाहिँ यो भेलाहरू, गाउँले भेला, समाज भेलामा हाम्रो नयाँ जेनेरेसन, हाम्रो छोराछोरीहरूलाई इन्क्लुड गराउन चाहिँ अति नै गाह्रो हुन्छ। किनभने उनीहरूले सिधै भन्छ होइन, तपाईँहरू पार्टीमा जानुहुन्छ, दोहोरी गीत सुन्नुहुन्छ, तम्बोला खेल्नुहुन्छ, आउनुहुन्छ, हामीलाई हाई काट्दा काट्दा अल्छी लाग्छ। यस, that's true होइन। अब त्यही भएर मलाई चाहिँ के लाग्छ भने नि, तपाईँहरू जति पनि कम्युनिटीमा मेम्बर हुनुहुन्छ नि, कम्युनिटी चलाइराख्नु भएको छ नि, त्यसमा चाहिँ अलिकति नयाँ जेनेरेसनको नयाँ विचारधारा भएको भाइ बहिनीहरूलाई इन्क्लुड गराउनुहोस्, ताकि उनीहरूलाई थाहा हुन्छ कि नयाँ जेनेरेसनले के चाहिरहेको हुन्छ, कस्तो किसिमको प्रोग्रामहरू उनीहरूले हेर्न माग्छ, सुन्न माग्छ, अनि त्यही अनुसारले प्रोग्राम अर्गनाइज गरेर म्याक्सिमम् नयाँ जेनेरेसनको एटेन्डेन्स चाहिँ बढाउन सक्छ जस्तो मलाई लाग्छ। I might be wrong, तर why not try. अब जस्तै अहिले धरान समाज कमिटीले प्रेसिडेन्टदेखि लिएर प्रायः जसो सबै मेम्बरहरू नयाँ जेनेरेसनको राख्नु भएको छ, ताकि उहाँहरूले केही नयाँ किसिमको कन्ट्रिब्युसन गर्न सकोस्, केही चेन्जेस ल्याओस् भनेर नै होला। अनि तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, कमिटीहरू सङ्घ संस्थाहरू चलाइराख्नु भएको छ, वर्षौँ वर्षदेखि कुर्सी होल्ड गरेर बस्नु भएको छ भने प्लिज थिङ्क ट्वाइस, तपाईँको छोराछोरीहरू नयाँ जेनेरेसनहरू किन भेलामा आइरहेको छैन सोच्नु होला, अनि नयाँ जेनेरेसनलाई पनि कमिटीमा मौका दिनु होला। त्यो नेपालको राजनीतिक पार्टीहरू जस्तो, ओलीका टोलीहरू जस्तो कुर्सी पाएपछि छोड्दै नछोड्ने मरिन्जेलसम्म त्यस्तो मनस्थिति लिएर चाहिँ हामी बस्नु हुँदैन जस्तो मलाई लाग्छ। आशा छ यो भिडियो तपाईँलाई जानकारीमूलक भयो होला। तल दुई तिनवटा भिडियोहरू डिस्प्ले पनि भइरहेको छ, अलिकति इन्फर्मेटिभ इन्टरटेनिङ छ, प्लिज हेर्नु होला। अनि यो भिडियोहरू दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।